आगो लागि। दामी लागेको छ। ल आगो लागि, ल आगो लागि भएछ यहाँनिर डरलाग्दो यार। आम्मा, धरानमा आगो लागि भयो। यहाँ भित्र चाहिँ के थियो कपडा? हजुर, केबाट आगो चाहिँ लागि भएको? डरलाग्दो लागेको छ। कपडा दोकानमा आगो लागि। ल ए धरानमा आगो लागि कपडा पसलमा डरलाग्दो। ग्यास पड्केर हो, मुनिबाट सकिएर माथि गएको होला।
मुनिबाट सल्केर त गयो होला नि। दोकान चाहिँ सिरक दसनाको हो।
सिरक दसनाको कपडा रहेछ।
सिरक दसनामा यहाँनिर कहीँबाट कहीँ खुल्छ नि त।
कपडा दोकानमा यस्तोमा आगो लागि भएको रहेछ नि त। यहीँ फर्महरूमा आगो लागि भएर यसरी यति निकाल्नु सफल कपडा पसल। धन्न यो सामान चाहिँ निकाल्नु पाएछ, नत्र भने झन् ठुलो आगो लागि हुन्थेछ क्या। लाइन सर्ट भएर भएको रहेछ। त्यो चाहिँ कपडा फर्महरूको कपडा पसलमा चाहिँ आगो लागि भएर यो फर्महरूबाट चाहिँ जलेर यति चाहिँ निकाल्न सफल भएको रहेछ यहाँनिर कपडा। माथिल्लो फ्लाइटको चाहिँ सबै जलेर गएछ।
लाग्यो भएर उहाँहरू चाहिँ कपडा पसलवाला रहेछ। त्यो विधवा कुमारको सबै यो यिनीहरू डाङडुङमा लागेको रहेछ।
त्यस्तो कुरा गर्नु हुँदैन। हेरेको त्यस्तो कुरा गरेर के हुन्छ होइन? अब भयो भयो, अब कसैलाई आएर के हेर्नु भएको छ, आफै भएको भन्नु पर्यो।
आफै भएको होला, आफै भएको कि कस्तो?
के भयो थाहै छैन।
ल यहाँ चाहिँ शङ्कास्पद पनि भनिएको छ, तर आफै आगो लागेको भन्छ होइन। रुवामा सल्केपछि त सल्के सल्के भइहाल्छ नि।
सल्किहाल्छ क्या यो।
अनि धन्न यति
तैपनि आगो हेर्दै छ कि छैन भनेर
यिनीहरू जलेको भए झन् चाहिँ कहाँ निकाल्नु, यत्रो निकाल्नु पाएछ नि, झन् डेन्जर हुन्थ्यो।
बोला पत्रकार बोला रहे
बजारमै दमकल भइदियो होला नि, आइहाल्यो नि दमकल।
उता फोन गर्यो घर सम्झी के नहीं त यो बोल्दैन त, अब जेतै नि त।
अब रिपोर्ट
त कति हेतै ए त छटपत्र छु।
लिने होला अब, कसरी लाग्यो के लाग्यो।
अरे जलबे वाला आदमी ओता छैन त। नहीं यो ओता आदमी छैन त, मित्रेश्वर कहते नि त फेर सामान छ सबटा बाहर। खबर कर, खबर कर कतै एहन बातमा भी खबर न करलकै। जलबे वाला ओता लाख धेरै छ आदमी। म त खाँदै थियो क्या हतार हतार, अनि विशाललाई फोन गरेर दिएको, आतेर कुद्नु पनि सक्दैन।
यो आफ्नै घर होइन?
आफ्नै घर हो। अफिस लाग्यो मालुमै नै उफ्रै लाग्ला कि दोकान थिएन।
ल यहाँनिर चाहिँ आफ्नै घर पनि रहेको रहेछ। अब यो सामान यति निकाल्नु नपाएको भए झन् ठुलो क्षति हुने र एकदम अरू घरलाई पनि साह्रो पार्ने रहेछ। यो चाहिँ यति कपडाले पनि धेरै जोगिएको अवस्था छ यहाँनिर।